ल
माइक टेस्ट गरिरहेको।
ल भयो है। ल अन्जिला, सबैभन्दा पहिला चाहिँ अब तपाईँ पनि फर्किनु भएको छ भर्खरै होइन, टिमसँग केही दिन मात्रै पाउनुभयो होइन।
अलिक ठुलो
सो ओभरअल टिमलाई चाहिँ कसरी पाउनुभयो, कस्तो छ होइन, तयारी के छ, अब हामी थाइल्यान्डमा चाहिँ के टार्गेट सहित चाहिँ जाँदैछौँ?
हजुर, म जोइन भएको चाहिँ अब 3 डेज जति चाहिँ भयो। अनि अब ओभरअल हेर्दाखेरि चाहिँ प्रिपेरेसनहरू चाहिँ राम्रै नै गरिरहनु भएको छ। अब जुन कोचले दिनुभएको अब फिलोसफी छ, त्यो अनुसार नै उहाँहरूले फलो गरिरहनु भएको छ, राम्रै देखिरहेको छ। अब अहिले हाम्रो मेन टार्गेट भनेको अब थाइल्यान्डसँग खेल्ने हो। अब फर्स्ट टाइम हामीले चाहिँ हामीभन्दा हाई ऱ्याङ्किङसँग खेलिरहेको छौँ। पक्कै पनि त्यहाँबाट हामीले केही न केही कुराहरू चाहिँ सिक्न पाउँछौँ होला।
विशेष गरी यो त तयारी नै हो होइन, एफसी क्वालिफायरको लागि नै तयारी हो।
हजुर,
त्यो हिसाबले चाहिँ यो चाहिँ दुईवटा म्याचलाई चाहिँ टिमले अथवा खेलाडीहरूले चाहिँ कसरी लिनुपर्छ जस्तो लाग्छ?
यसको लागि चाहिँ हाम्रो अहिले अब फ्रेन्डली म्याचलाई चाहिँ अब मेन टार्गेट भनेको चाहिँ हाम्रो एसियन गेमको लागि हो। अब उहाँहरूले चाहिँ अब यो हाम्रो के मिस्टेक हुन्छ होइन, अब त्यो सबै यो फ्रेन्डली म्याचबाटै थाहा हुन्छ नि त। अब त्यही मिस्टेकबाट नै अब यहाँ कोचले आएर अब त्यसलाई करेक्सनहरू गराउने हो। त्यही भएर अब खेलाडीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ बेस्ट चाहिँ दिनुपर्छ।
जस्तो अलिकति पूजा आउनुभयो, तपाईँ आउनुभयो होइन, अब साम्बा र रेखा भोलि जोइन गर्दै हुनुहुन्छ होइन, त्यो अलिकति तालमेल चाहिँ मिलिहाल्छ कि मिलाउन टाइम लाग्छ जस्तो लाग्छ?
हजुर, तालमेल चाहिँ कस्तो हुन्छ भने अब हुन त पहिल्यैबाट एउटै टिमहरू खेलिरहेको हो, अब मिल्न त मिल्छ, त्यही पनि अब अहिले चाहिँ टिममा चाहिँ अब ठ्याक्कै 11 भर्सेस 11 खेल्ने चाहिँ पाएको छैन मैले 3 डेजमा चाहिँ देखिनँ। किनभने अब उहाँहरू आउनुभएको भए अझै बलियो टिमहरू हुन्थ्यो। अब मेन भनेको अब दुईजना हो नि त स्ट्राइकरमा, अब उहाँहरू पनि भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर अब उहाँहरूको क्लबले छोडिदिनु भएको छैन। अब उहाँहरू उतै जोइन हुन्छ, तर एक दिन हुन्छ हामीसँग समय, अब त्यही बेला मिल्छ मिल्न चाहिँ।
टिमको ठ्याक्कै बलियो चाहिँ हामी कहाँनिर छौँ जस्तो लाग्छ? हामी यसमा चाहिँ साँच्चैकै राम्रो छौँ भन्ने हामी कहाँनिर चाहिँ नेपाली टिम चाहिँ एकदम स्ट्रङ छ जस्तो लाग्छ?
हाम्रो चाहिँ मेन भनेको मिडफिल्डमै हो। अहिले चाहिँ अब जुन हाम्रो तिनजना अब सरू भयो, अब हाम्रो रेणुका दिदी भयो, अनि प्रीति, जुन तिनजनाको चाहिँ एकदमै मिल्छ कि, अनि उहाँहरूकैबाट चाहिँ राम्रो बलहरू चाहिँ निस्किन्छ। अनि त्यो बल निस्केपछि चाहिँ अब साम्बा छ मेन, साम्बाले अब हानि नै हाल्छ।
तपाईँलाई चाहिँ कतिको गाह्रो छ, डिफेन्स कस्तो छ, डिफेन्सलाई चाहिँ कसरी लिनुभएको छ?
डिफेन्ससँग चाहिँ अहिलेसम्म हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी डिफेन्स र गोलकिपरको चाहिँ प्रायः अलिक मिलिरहेकै हुँदैन। अब मैले एउटा पछाडिबाट भनिरहेको हुन्छु, अब उनीहरूले अब कति कुराहरू सुनिन्छ, कति कुराहरू सुनिँदैन होइन। अब जस्तै अब एकदमै क्राउड हुन्छ नि त, क्राउडको बेला चाहिँ सुन्दै सुन्दैन, अब पछाडिबाट एकदम कराइरहेको हुन्छ तर सुनेको हुँदैन। तर हाम्रो अझै पनि डिफेन्स र गोलकिपरमा चाहिँ अलिक कतै न कतै ल्याक चाहिँ भइ नै रहेको छ।
अब यो लामो टाइमपछि, लामो टाइम होइन, यो अब सम्भवतः पहिला अलिक अगाडि एउटा विदेशी कोच हुनुहुन्थ्यो, महिला टिमलाई पनि हेर्नु भएको थियो होइन, तर अब यसरी चाहिँ नयाँ कोच भनेर चाहिँ।
हजुर।